हेर्नुहोस् गाइज, आज हामी यता छौँ। कस्तो छ हेर्नुहोस्, ए हरियाली छ जता कतै हेऱ्यो। यो हो कहाँ होला भन्नु होला फेरि, यो हो नुवाकोट। आज हामी यता आएको। यहाँ इरिसा पनि हुनुहुन्छ है, हेर्नुहोस् उहाँलाई गर्मी भयो भनेर। बिहान त शीतल शीतल थियो, अहिले त अब घाम भयो। उफ, यस्तो गर्मी। यहाँ त हेर्नुहोस् हरियाली, हरियै छ पुरै। ए यस्तो रमाइलो छ। ल हेर्नु, सबैजना आएर फर्किसक्नुभयो। यता मन्दिर पनि छ अरे, म चाहिँ मन्दिरतर्फ जाँदैछु। हेर्नुहोस् यस्तै छ, गर्मी भएर शीतल हुन्छ नुवाकोटतिर भनेर आएको। यता पनि उखुमै गर्मी गर्मी घाम लागेको छ, त्यही भएर होला। छन् त यहाँ रुखहरू हरियाली त छ, त्यही पनि गर्मी गर्मी नै लाग्यो। ए म जाँदैछु, हजुरहरूलाई देखाउँछु कस्तो रहेछ मन्दिर पनि। यस्तो छ, राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् त है, आनन्द छ यस्तो हरियो। ए ल हेर्नु त, यस्तो छ, आउनुहोस् घुम्नु, इन्जोय गर्नुहोस्, मस्त तरिकाले आउन सक्नुहुनेछ। बाबु नानीहरूको छुट्टी भएको समय मिलाएर लिएर एकछिन सबैजना रमाउनुहोस्। यस्तो छ, हिँड्दैछु, मन्दिर जाँदैछु। अब हजुरलाई मन्दिर आएपछि पनि देखाउँछु ल। हेर्दै पुरै जङ्गलै जङ्गल छ। ल हेर्नुहोस् त कस्तो राम्रो, आहा यस्तो आनन्द आउँछ यहाँ हिँड्दाखेरि। ल हेर्नुहोस्, ए मन्दिर पनि आउँदैछ, आनन्द छ हिँड्न चाहिँ मस्त छ। ल हेर्नुहोस् त्यहाँ मन्दिर पनि छ। इरिसा अनि ड्याडी चाहिँ अगाडि पुगिसक्नु भएको छ, म चाहिँ हिँड्दैछु। गर्मीले उखुमै पारिसक्यो, गर्मी छ हो। हेर्नुहोस् यहाँको पारा यस्तो छ। फाइनल्ली मन्दिर पनि आइपुग्यो। ल हेर्नुहोस् है त।
शरणमा आएकालाई अति प्यारो ठान्छौ, शरणमा उद्धार गर्न विषय भन खान्छौ, कति
गरिदेऊ। आहा, यहाँ त शीतल रहेछ है मन्दिर वहाँनिर। यस्तो छ यो मन्दिर जाने हो। हेर्नुहोस् ए ल हेर्नुहोस् गाइस, यस्तो राम्रो छ कि हरियाली, जता हेऱ्यो उतै हरियाली, सुन्दर छ। बाख्रा पनि छ हौ। यसरी चरिरहेछ। हेर्नुहोस् बुटोल पनि देख्न पाइन्छ यसरी। यस्तो आनन्द छ। हावा लागेको छ, चिसो चिसो छ। अहिले त गर्मी एकदमै थियो, हल्का।
फर्किन लाग्यो। यता बस्थ्यौ कि त्यता?
ल है हजुर, अब फर्किन लाग्यो।
कस्तो लागेछ इरिसा तिमीलाई?
अलि पर जाऊ, गर्मी हुन्छ। आनन्द सुतेर जाऊ ल। के छ राजा?
ठिक छ, अहिले त मजा आउँछ।
ल है।
अब कोही मान्छे छैन, सुनसान।
ल है।
अब यो डराउँछ।
प्लेनले नि उडाउँछ है गान्डे। के?
सिरिङ्ग हुन्छ।
ल हेर्नु, झरियो अब।
नुवाकोट अहिले चाहिँ सुनसान छ, कसैले सुन्दैन के पुरा।
ल हेर्नुहोस्, यहाँबाट देखिने चाहिँ यो बुटोल हो।
ओइ मम्मी, सिरिङ्ग।
ए, यस्तो छ। ल हेर्नुहोस्, नुवाकोटबाट
ए बानी।
फर्कियो अब।
त्यस्तै छ।
कस्तो लाग्यो इरिसा तिमीलाई?
अब चाहिँ कोही छैन, सुनसान। अर्को वर्ष नि अब चाहिँ जुन दिन स्कुल हो त्यस दिन आउने त अनि छुट्टी त अब तिजमा आउने हो नुवाकोट। अनि मजाले एक्लै यस्तै सिङ्गलमा बसेको।
घाम लागिरहेको छ, गर्मी छ।
के गर्मी, कस्तो मजा आउँछ कि एक्लो तिनजना भएपछि अनि आफूलाई भ्लग बनाउने मजा आउन के। कस्तो कान दुम्म भयो नि। अझै छ, म त मजाले सुत्दिन्छु। अहिले एकदमै मजा आएको छ किनकि हामी तिनजना हौँ, अरू मान्छे कोही होइन। जे बोल्नु हुन्छ त चिच्चाएर बोल्नु पनि हुन्छ, केही सुन्दिनँ केही। यहाँ बाहिर केही सुन्दिनँ, यहाँ ठप्प कान पनि बन्द पुरै। यो नुवाकोट एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ रातिको बेला गयो भने अझ रमाइलो हुन्छ। तर रातको समयमा धेरै नै डर लाग्छ क्या केबल कारमा। त्यसैले हामी चाहिँ भात खाएर आएको र नुवाकोट चाहिँ एकदमै राम्रो रहेछ। यहाँ त धेरै जसो घाँसहरू पनि रहेछ, बोट बिरुवाहरू कस्तो हरियो छ कि, हरियो रुखहरू पनि छ, केराको त बोटहरू पनि छ। त्यो माथि गएर हराइसक्यो। अब चाहिँ हामी तल झर्ना गइरहेको छौँ। ल हेर्नुहोस् गाइस, हाम्रो बुटोल खस्यौली हेर्न सक्नुहुन्छ। यो बुटोल उपनगरपालिकाले यहाँबाट खिच्यो होला भन्नुभयो कि यस्तो रातको टाइममा त्यो केबुल कार चढ्दाखेरि होला कि 6 बजे होला ट्याक्कै। 6 बजे त त्यो धेरै जसो उ गर्छ नि त, लाइट उ गर्छ त्यत्रो हो, त्यस्तै हो त्यो के। कस्तो कान डुम्म छ कि कस्तो भने त म त नाचे पनि केही हुन्न होला त।
कस्तो राम्रो छ ल हेर्नु त। हजुरहरूलाई नै आउँ आउँ लाग्यो होला है यस दृश्य देख्दाखेरि त। ल हेर्नु त, कति सुन्दर, आहा नि। ल हेर्नु कस्तो राम्रो छ, आहा। ल आउनुहोस् है हजुरहरू पनि छिट्टो छिट्टो।